दर्शकबिन नमस्कार। सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। उपत्यका भित्रिने माथि कडाई गरिँदै छिर्नु अघि नाकामा स्वास्थ्य जाँच। कोरोना संक्रमण जोखिमलाई मध्यनजर गर्दै काठमाडौँ उपत्यकामा छिर्ने व्यक्तिमाथि नाकामा ज्वरो नाप्ने काम अगाडि बढाइएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले नाकामा ज्वरो आएको वा कोरोनाको लक्षण शङ्का भएका मानिसमाथि ज्वरो नाप्ने काम भइरहेको जानकारी दिनुभयो। 4 दिन अघिदेखि नाकामा रहेको हेल्थ डेस्कमा जनस्वास्थ्य कार्यालयबाट खटिएकाले कर्मचारीले ज्वरो नाप्ने काम गरिरहेको उहाँले बताउनुभयो। कोरोनाको जोखिम बढिरहेकाले आगामी दिनमा अझ कोरोना संक्रमण भित्रन नदिन अझै कडाइका साथ काम अघि बढाउने समेत उहाँले बताउनुभयो। दोस्रो चरणको सम्भावित लहर एक सातामा 40% संक्रमण वृद्धि। नेपालमा कोरोना भाइरसको दोस्रो चरणको लहर आउने सम्भावना देखिएको छ। पछिल्लो एक सातामा कोरोना भाइरसका नयाँ थपिने संक्रमित 40%ले वृद्धि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले छिमेकी राष्ट्रमा कोरोना संक्रमण वृद्धि हुँदा त्यसको असर नेपालमा परेको जनाइएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका चिकित्सक डाक्टर विराज कर्माचार्यका अनुसार पछिल्लो 3-4 दिनदेखि ट्रेन्ड कोरोना भाइरसको संक्रमण बढ्दै गएको र यसले दोस्रो लहर आउने हो कि भन्ने सम्भावना बढेको बताए। गत सोमबारदेखि बुधबारसम्म 10,181 जनाको आरटीपीसीआर परीक्षण गरिएकोमा 470मा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा मात्रै 3,919 जनाको परीक्षण गरिएकोमा 162 जनामा संक्रमणको पुष्टि भएको छ। विगतमा भारतमा कोरोना संक्रमण वृद्धि भएको एक महिनापछि मात्रै नेपालमा संक्रमण बढेको ट्रेन्ड देखिएको छ। भारतमा फागुन अन्त्यमा 24 घण्टामा थपिने संक्रमित 12,000 सीमित भएको थियो, तर एक महिना नबित्दै दैनिक रूपमा थपिने संक्रमित करिब 60,000 पुगेको छ। चीनबाट ल्याएको कोरोना खोप 40 वर्ष माथिकालाई दिइने। सरकारले चीनबाट ल्याएको खोप 40 देखि 59 वर्षसम्मका नागरिकलाई दिने तयारी गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार चिनिया खोप पूर्वाधारका लागि उपयुक्त अस्पतालबाट 40 देखि 59 वर्ष उमेरका नागरिकलाई दिने तयारी छ। उनीहरूका लागि मन्त्रालयले फरक कार्डको व्यवस्था गर्नेछन्। चीन सरकारले नेपाललाई 8 लाख डोज खोप अनुदानमा दिएको छ। ती खोप चैत 16 देखि नेपाल ल्याइएको थियो। चिनिया खोप लगाउने विषयमा खोप सल्लाहकार समितिबाट परामर्श लिएर छिटै निर्णय गर्ने गौतमले बताए। दुध ढुवानीका साधनलाई सडकमा अब एम्बुलेन्स सरह प्राथमिकता। दुध ढुवानीका साधनले सडकमा अब एम्बुलेन्स सरह प्राथमिकता पाउने भएका छन्। सरकारले प्रदान गर्ने विशेष प्रकारको लोगो टाँसिएका त्यस्ता साधनलाई सडकमा कसैले पनि अवरोध गर्न नपाइने र एम्बुलेन्स सरह नै प्राथमिकता दिनुपर्ने व्यवस्था कार्यान्वयनमा आएको राष्ट्रिय दुग्ध विकास बोर्डले जनाएको छ। दुध ढुवानीमा यस्तो सुविधा दिन नेपाल विश्वकै पहिलो र एकमात्र मुलुक भएको दावी बोर्डको छ। लोगोको आधारमा प्राथमिकता दिनुपर्ने यस्ता गाडीमा एम्बुलेन्स जस्तो साइरन भने हुने छैन। देशभरका झन्डै 500 दुग्ध ढुवानीका साधनले प्राप्त गर्ने लोगो र त्यसको प्रयोग सम्बन्धी कार्यविधि स्वीकृति भएसँगै अब लामो विवरण सुरु भएको बोर्डका कार्यकारी निर्देशक डाक्टर राजेन्द्र प्रसाद यादवले बताए। दुग्ध पदार्थको वितरण प्रणाली बलियो बनाउन हामीले नयाँ प्रयोग गरेका छौँ। लोगो वितरणको प्रक्रिया सुरु भएको छ। यो विश्वका लागि नयाँ र पहिलो काम हो, कार्यकारी निर्देशक यादवले भने। धोबी खोला किनारको 2 रोपनी जग्गा कब्जा गर्न फेरि चलखेल। काठमाडौँ बुद्धनगर स्थित धोबी खोला नदी उकास्ने 2 रोपनी भन्दा बढी सरकारी जग्गा व्यक्तिका नाममा ल्याउन चलखेल थालिएको छ। करिब 2 दशकदेखि विवादमा रहेको यो जग्गा सरकारी भएको फैसला सर्वोच्च अदालतले गरे पनि व्यक्तिको नाउँमा ल्याउन अहिले फेरि चलखेल सुरु भएको छ। काठमाडौँ महानगरपालिका 10 बुद्धिनगर स्थित सिट नम्बर 1145 25 कित्ता नम्बर 29 को 2 रोपनी 3 आना 1 दाम सरकारी जग्गा आफ्नो नाममा ल्याउन पूर्णबहादुर तण्डुकार, दुर्गाबहादुर तण्डुकार लगायतको समूह चलखेलमा लागेको हो। अहिलेको बजार मूल्य अनुसार यो जग्गालाई 35 करोड रुपैयाँ भन्दा बढी पर्छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 क बाट प्रदेश सभामा निर्वाचित दिपेन्द्र श्रेष्ठले उक्त जग्गामा सार्वजनिक पार्क बनाउन बजेट समेत विनियोजन गरेका छन्। पार्क बनाउने प्रक्रिया अघि बढे लगत्तै उक्त समूहले जग्गा आफूहरूको भएको दावी गर्दै विभिन्न राजनीतिक शक्ति केन्द्र परिचालन गरी चलखेल सुरु गरेको हो। अब जहाजभित्रै मोबाइल र इन्टरनेट चलाउन पाइने। नेपाली यात्रुहरूले हवाई जहाजभित्रै मोबाइलमा कुराकानी र इन्टरनेट सेवा लिन पाउने भएका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले 10,000 फिट माथि उड्ने हवाई जहाजमा इन्टरनेट सेवा उपलब्ध गराउन सक्ने निर्णय गरेपछि नेपाली यात्रुले विमानभित्रै मोबाइलमा कुराकानी र इन्टरनेट चलाउन पाउने भएका हुन्। अब नेपाली आकाशमाथि उड्ने विमानमा इन्टरनेट प्रयोग गर्न सकिने र 10,000 फिटमाथि उड्ने विदेशी विमानमा यात्रा गर्ने यात्रुलाई इन्टरनेट सेवा उपलब्ध गराउन सकिने नेपाल दूरसञ्चार प्राधिकरणका प्रवक्ता सन्तोष पौडेलले बताए। गत 9 चैतमा बसेको प्राधिकरण बोर्डको बैठकले यो विषयमा निर्णय गरेको प्राधिकरणका प्रवक्ता पौडेलले जानकारी दिए। उनका अनुसार हवाईजहाजभित्र प्रयोग गर्ने इनफ्लाइट टेलिकम्युनिकेसन सर्भिसका लागि निवेदन परेमा प्राधिकरण बोर्डले इनफ्लाइट टेलिकम्युनिकेसन सर्भिसका लागि निवेदन दिन कम्पनीलाई स्वीकृति प्रदान गर्नेछ। डोटीमा एक दर्जन बढी सामुदायिक वनमा डढेलो, गाउँ बस्ती उच्च जोखिममा। डोटी जिल्लाका कम्तीमा पनि एक दर्जन सामुदायिक वनमा लागेको डढेलो अझै निभाउन सकिएको छैन। सामुदायिक वनमा एक हप्तादेखि लागेको डढेलो निभाउन नसक्दा त्यहाँका गाउँ उच्च जोखिममा पर्नुका साथै ती वनमा नयाँ पलाउन लागेका बिरुवा तथा पालुवा जलेर खरानी भएका छन्। जिल्लाको दिपायल सिलगढी नगरपालिका 4 कुलपाते स्थित सामुदायिक वनमा बुधबार एकाएक डढेलो फैलिएपछि स्थानीयवासी, वन कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी तथा दिपायल सिलगढीको दमकल र कर्मचारीको सक्रियतामा डढेलो निभाउन सकिएको डिभिजन वन कार्यालय डोटीका प्रमुख शम्भु तिवारीले जानकारी दिनुभयो। त्यहाँका स्थानीय तहमा जंगल क्षेत्रका दर्जनौं सामुदायिक वनमा डढेलो दिनहुँ बढ्दै गएको छ। डिभिजन वन कार्यालय तथा त्यहाँका सामुदायिक वनले ठोस पहल चाल्न नसकेका कारण डढेलो निभाउन नसकेको स्थानीयवासीको आरोप छ। प्रचण्डको पुनरावलोकन मुद्दा प्रधान न्यायाधीश जवराले नै हेर्ने। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दर्ता गराएको पुनरावलोकन निवेदनमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा आफैले हेर्नुहुने भएको छ। एमाले माओवादी साबिककै अवस्थामा फर्काउने सर्वोच्च अदालतको फागुन 23 को फैसला पुनरावलोकनका लागि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले निवेदन दायर गर्नुभएको छ। उक्त निवेदनमा प्रधान न्यायाधीश जबरासहित न्यायाधीश तेजबहादुर केसी तथा न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको पूर्ण इजलास पेशी तोकिएको छ। न्यायाधीश बामकुमार श्रेष्ठ र कुमार रेग्मीको संयुक्त इजलासले फागुन 23 गते नेकपाको आधिकारिकता ऋषि कटेललाई दिँदै केपी ओली र प्रचण्डलाई 15 दिनभित्र अर्को नाम लिएर निर्वाचन आयोगमा जान वा साबिककै पार्टीमा फर्कन आदेश दिएको थियो।